कृषिमा लागौं, सफल र समुन्नत समाजको निर्माण गरौं। नमस्कार, कार्यक्रम हाम्रो कृषिमा हार्दिक स्वागत छ। म चण्डिका नेपाली। रेडियो मेलम्ची 107.2 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो कृषि यहाँहरूले रेडियो मेलम्ची 107.2 मेगाहर्जमा आइतबार र बुधबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। साथै तपाईँले इन्टरनेट अनलाइन radiomelamchi.com मार्फत पनि यो कार्यक्रम संसारभर जुनसुकै कुनामा रहेर एकैसाथ सुन्न सक्नुहुनेछ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यक्रममा हामी व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका कृषक, खेतीपाती गर्दा आइपरेका समस्या, सफल किसान र कृषि तथा पशु प्राविधिकसँगको कुराकानी प्रस्तुत गर्दछौँ। आज हामीले परवल खेती प्रविधि र जीरा खेती कसरी गर्ने लगायतका विषयमा कार्यक्रममा हामी चर्चा गर्नेछौँ। कार्यक्रममा अब भने परवल खेती प्रविधिको बारेमा जानकारी गराउँदछौँ। जानकारीको साथमा हुनुहुन्छ माया परियार।
परवललाई बहुवर्षीय बालीको रूपमा लिइन्छ। यो एकपटक लगाएपछि 4-5 वर्षसम्म आम्दानी लिन सकिन्छ। परवलको माग बढ्दै गएकाले यसको खेती गर्ने किसानहरूको पनि लाभ बढेको देखिन्छ। यसलाई तरकारीको राजा पनि भनिन्छ। सजिलै पच्ने तरकारीको रूपमा लिइने यो दिमाग तथा मुटुका रोगीहरूको लागि फाइदाजनक छ। यसले रक्त सञ्चारलाई सन्तुलनमा ल्याउने काम पनि गर्दछ। लामो समयसम्म भण्डारण गर्न सकिने परवल ग्यास्ट्रिक रोगीहरूले झोल तरकारी बनाएर खाँदा राम्रो हुन्छ। यसमा प्रोटिन, भिटामिन ए र सी, क्याल्सियम तथा फलाम तत्त्व प्रशस्त मात्रामा पाइन्छ। हावापानी तथा समय। परवल खेतीका लागि ओसिलो हावापानी उपयुक्त मानिन्छ। प्रशस्त वर्षा हुने, तुसारो कम पर्ने, गर्मी र ओसिलो क्षेत्रमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। नेपालको तराई तथा भित्री मधेसमा यसको खेती राम्रो हुन्छ। यसको बोट शरद तथा वसन्त ऋतुमा सुसुप्त अवस्थामा हुन्छ र तापक्रम बढ्न थालेपछि फलाउन थाल्छ। यसलाई असोज कार्तिकसम्म लगाइन्छ। माटो। प्राय सबै प्रकारको माटोमा यसको खेती गर्न सकिने भए पनि चिम्टाइलो माटोमा भने खासै राम्रो हुँदैन। प्रशस्त प्राङ्गारिक पदार्थ भएको बुरबुराउँदो बलौटे दोमट माटो यसलाई अति नै उपयुक्त मानिन्छ। माटो पानी निकासको राम्रो व्यवस्था भएको हुनुपर्दछ। आवश्यक मल। राम्रोसँग पाकेको गोबर वा कम्पोस्ट मल 1 टन करिब 1500 किलो आवश्यक पर्दछ। त्यस्तै अन्य मलको हकमा 2 किलो नाइट्रोजन, 2 किलो फोस्फोरस र 2 किलो पोटासको आवश्यकता पर्दछ। मलको प्रयोग गर्दा प्रति खाडल पाकेको गोबर वा कम्पोस्ट मल करिब 1 किलो तथा अन्य मलहरू 10-10 ग्रामका दरले आवश्यक पर्दछ। दोस्रो वर्षमा नयाँ टुसा आउने समय पारेर प्रति बोट 10 ग्राम युरिया र 2 किलो गोबर मलको आवश्यकता पर्दछ। माटो चिम्टाइलो तथा कडा छ भने 3 भाग गोबर मल, 3 भाग माटो तथा 2 भाग बालुवा मिसाएर दिनुपर्दछ। जग्गा तयारी। परवल खेतीका लागि प्रयोग गर्ने जग्गा सकेसम्म अग्लो हुनुपर्दछ। परवल खेती गर्ने जग्गालाई 3-4 पटक गहिरोसम्म खनजोत गर्नुपर्दछ। चैत्र वैशाखमा जोत्दा माटोमा भएको कुम्रे तथा रातो कमिला मर्नुको साथै माटो पनि पाक्दछ। जग्गा राम्रोसँग खनजोत गरिसकेपछि सम्याउनु पर्दछ। त्यसपछि लाइनको दूरी करिब 1.5 देखि 2 मिटर र बोटको दूरी 1.5 मिटर जति राखेर खाल्डो बनाउनु पर्दछ। खाल्डो खन्दा 2 फिट गहिरो र 1 फिट गोलाई भएका खाल्डाहरू तयार गर्नुपर्दछ। रोप्ने तरिका। प्रति खाडल माथि उल्लेखित मल राम्रोसँग माटोमा मिसाई खाल्डोमा हाल्नु पर्दछ। परवल खेती गरिरहेको राम्रो बोटको हाँगा करिब 50 सेन्टिमिटर जति काटेर गोलो बनाई बिँडा बटारे जस्तो गरेर बटार्नु पर्दछ। गोलाइ करिब 50 सेन्टिमिटरको हुनुपर्दछ। प्रत्येक लहरामा गाठाहरू प्रशस्त हुनुपर्दछ। त्यसपछि काटेको दुवै टुप्पो 10 देखि 15 सेन्टिमिटर माटोभन्दा बाहिर पर्ने गरेर करिब 10 सेन्टिमिटर गहिरो पारेर रोप्नु पर्दछ। यसरी रोपेको हाँगाले केही दिनमा जरा हाल्न थाल्दछ भने जमिनभन्दा माथि देखिएका हाँगाबाट नयाँ टुसाहरू पलाउन थाल्दछन्। प्रति रोपनी 150 देखि 200 वटा यस्ता टुक्राहरूको आवश्यकता पर्दछ। यसमा भाले फूल र पोथी फूल छुट्टा छुट्टै बोटमा हुने भएकाले 20 वटा पोथी बोटको बीचमा कम्तीमा एउटा भाले बोट हुनुपर्दछ। यसले गर्दा परागसेचन हुन पाउँदछ र उत्पादनमा वृद्धि हुन्छ। बिउबाट पनि परवल खेती गर्न सकिन्छ, तर यसरी खेती गर्दा उत्पादन कम हुने, बेर्नाहरू ढिला तयार हुने, फुल्नुभन्दा अगाडि भाले पोथी बिरुवा छुटाउन गाह्रो हुने, भाले बोटको संख्या बढी हुने आदि समस्याहरू उत्पन्न हुन्छन्। जातहरू: फैजाबाद परवल 1, फैजाबाद परवल 3, फैजाबाद 4, फैजाबाद 5। सिँचाइ तथा गोडमेल। लहरा रोपेपछि चिस्यान कायम हुने गरेर सिँचाइ गर्नुपर्दछ। 60 सेन्टिमिटर भन्दा माथि हाँगा निस्किएपछि सिँचाइ गर्नुपर्दछ। धेरै नै सुक्खा भयो भने जरा भिज्ने गरेर सिँचाइ गर्न सकिन्छ। पानी बढी भएमा निकासको राम्रो व्यवस्था गरिदिनुपर्छ। लहरा रोपेपछि फल नलागेसम्म 3 देखि 4 पटक गोडमेल गर्नुपर्छ। लहराले जतासुकै जरा हाल्न झ्याङ्गिन नपाओस् भन्नका निमित्त बेला बेलामा ओल्टाइ पल्टाइ हेरिरहनु पर्दछ। परवललाई टेका दिनु राम्रो हुन्छ। यसरी टेका दिँदा उत्पादन वृद्धि राम्रो हुन्छ। भुइँमै उत्पादन गर्ने हो भने लहरा फैलने ठाउँमा खर, पराल, उखुको पात, ढोड आदिले छाबो दिनुपर्छ। अर्को वर्ष प्रत्येक वर्ष कार्तिक मङ्सिरतिर बोट सुक्न थालेपछि भुइँदेखि करिब 15 सेन्टिमिटर छोडेर अन्य भाग हटाइदिनुपर्छ। पालुवा आएपछि फेरि आवश्यक मल दिनुपर्छ। परवलको बीचमा अदुवा, बेसार जस्ता बालीहरू अन्तर्बालीको रूपमा लगाउन पनि सकिन्छ। रोगहरू। फल कुहिने रोग। ढुसीले कलिलो पालुवा, पात र फलहरूमा आक्रमण गर्दछ, जसले संक्रमित भागमा कपास जस्तो सेतो पदार्थको विकास हुन्छ। पानी धेरै परेको बेलामा ढुसी अझै फैलन्छ। सिँचाइको पानीले पनि यो फैलन सक्दछ, जसले गर्दा पालुवा तथा फल कुहिने समस्या आउँदछ। रोकथाम। अलिकति अग्लो जग्गामा परवल लगाउने। रोगको लक्षण देखिन साथ ब्यालिस्टिक 50 4 ग्राम प्रति लिटर पानीमा मिसाई 7 देखि 10 दिनको फरकमा बोट भिज्ने गरेर छर्नुपर्छ। कोगे रोग। रोगी बोटको नसामा खैरो दाग, डाँठमा लाम्चो परेको पहेँलो खैरो र फलमा बढेको खैरो दाग देखिन्छ। रोकथाम। घुम्ती बाली लगाउने। बेबिस्टन 2.5 ग्रामले प्रति किलो बिउ उपचार गरी रोप्ने। रोग देखिएमा इन्डोफिल एम 45 वा बेबिस्टन 1 ग्राम प्रति लिटर पानीमा मिसाई छर्ने। किराहरू। फल कुहाउने औसा। औसा फलभित्र पस्दछ र फलको गुदी खाइदिन्छ, जसले गर्दा फल कुहिन्छ। रोकथाम। किरा लागेका पातहरू जम्मा पारेर नष्ट गरिदिने। थायोडन 2 मिलिमिटर प्रति लिटर पानीमा मिलाई 10 दिनको फरकमा फलमा छर्ने। 20 ग्राम मालाथियन धुलो र 200 ग्राम खुदो मोलासेस 2 लिटर पानीमा मिसाई उपयुक्त विषयुक्त चारा बनाउने र फल लाग्ने समयमा प्रयोग गर्ने। उत्पादन। नरम फल टिपेर बजारमा लैजानु पर्दछ। परवल विशेष गरेर फागुनदेखि जेठसम्म फल्दछ। 4 देखि 5 दिनको अन्तरमा टिपिरहनु पर्दछ। पहिलो वर्ष 500 देखि 1000 किलोसम्म उत्पादन हुन्छ। दोस्रो वर्षमा पनि उति नै फल्छ। तेस्रो र चौथो वर्षमा भने 1500 देखि 2000 किलोसम्म परवल फलाउन सकिन्छ। जति राम्रोसँग हेरविचार गर्न सकियो त्यति नै बढी उत्पादन लिन सकिन्छ। त्यसपछिको वर्ष भने उत्पादनमा केही कमी आउँछ। यसलाई धेरै दिनसम्म भण्डारण गर्न सकिन्छ। घाममा परी चाउरी परेमा एक रात पानीमा राख्न सकिन्छ, जसले गर्दा भोलिपल्ट हरियोपन भई पोटिलो देखिन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं परवल खेती प्रविधिको बारेमा। अबको क्रममा जीरा खेती कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँदछौँ। जानकारीको साथमा हुनुहुन्छ कृषि प्राविधिक।
नेपालमा जीराको खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउँदैछु। हाम्रो देश नेपालमा सबैभन्दा धेरै भान्सामा दैनिक प्रयोग हुने पुरानो मसला बालीको रूपमा जीरालाई लिन सकिन्छ। हामीले खेती गरेको एक वर्षभित्रमा यसको उत्पादन सजिलैसँग लिन सक्छौँ। कम वर्षा हुने ठाउँ, पानी नजम्ने जमिन, सुक्खा र हल्का चिसो हावापानी जीरा खेतीको लागि उत्तम हुन्छ। त्यसैले तपाई जीरा खेती गर्दै हुनुहुन्छ भनेदेखि तपाईले यस्तो प्रकारको जमिनमा जीराको खेती गर्न सक्नुहुन्छ। त्यस्तै गरी अत्याधिक गर्मी, चिसो, आर्द्रता र तुसारो यसले सहन सक्दैन। जीरा खेती गर्दाखेरि यो कुरामा तपाईले ध्यान दिनुपर्छ। चिसो तुसारो पर्ने ठाउँमा जीराको खेती नगर्दा राम्रो हुन्छ, किनभने चिसो र तुसारोलाई यसले सहन सक्दैन। यसका लागि बलौटे माटो, त्यस्तै गरी दोमट माटो उपयुक्त हुन्छ। बलौटे र दोमट माटोमा जीराको खेती राम्रोसँग गर्न सकिन्छ। त्यस्तै गरी पानी जम्ने चिम्टाइलो माटो त्यति ठिक हुँदैन। चिम्टाइलो माटोमा, पानी जमेको माटोमा तपाईले यसको खेती गर्न सक्नुहुन्न। त्यस्तै गरी नेपालमा प्रचलित जातहरूको बारेमा तपाईहरूलाई जानकारी गराउनु पर्दा नेपालमा जीराको विभिन्न प्रकारका जातहरू चाहिँ प्रचलित रहेका छन्। जस्तै नेपालमा प्रचलित जातहरू S1, RZ 19, Rajasthani जिरा 19, टोपल्का, GC 43, GC 3, SC 198 जातहरू चाहिँ नेपालमा प्रचलित रहेका छन्। अब हामीले जीराको खेती गर्दा भूगोल अनुसार लगाउने समय केही फरक परे पनि सामान्यतया हामीले नेपालमा विशेष गरी असोज कार्तिक महिनामा जिरा रोप्न सक्छौँ। त्यस्तै गरी अलि चिसो हुने क्षेत्रमा भने फागुनदेखि जेठसम्म पनि जिरा रोप्न सकिन्छ। यो चाहिँ रोप्ने समय हो। अब जिराको बिरुवा उत्पादन कसरी गर्ने भन्ने जिज्ञासा तपाईलाई लाग्न सक्छ। हामीले सामान्यतया घरमा खानको लागि लिएर आएको जिरालाई हामीले चाहिँ अलि ठुलो ठुलो दानाहरूलाई चाहिँ छनौट गरेर हामीले त्यसबाटै बिरुवाहरू उत्पादन गर्न सक्छौँ। जिराको बिरुवा उत्पादन गर्नको लागि त्यो नै बिउ हो र नेपालमा हामीले त्यसरी नै उत्पादन गर्न सक्छौँ। अलि चिसो हुने क्षेत्रमा भने फागुन जेठसम्ममा जिराको खेती गर्दा चाहिँ धेरै राम्रो मानिन्छ। त्यस्तै गरी बिउ रोप्दा एउटा लाइनदेखि अर्को लाइनसम्मको दूरी 30 सेन्टिमिटर र बिउदेखि बिउसम्मको दूरी चाहिँ 15 सेन्टिमिटर कायम गरी 1-2 सेन्टिमिटर गहिराईमा हामीले चाहिँ बिउ रोप्यौँ भने जिराको बिरुवाहरू चाहिँ राम्रोसँग उत्पादन हुन्छ र यसबाट हामीले राम्रैसँग उत्पादन चाहिँ लिन सक्छौँ। अब जिराको जात र भूगोल अनुसार हामीले करिब 3-4 महिनामा उत्पादन लिन चाहिँ सकिन्छ, तर जिरा चाहिँ विशेष गरी 3-4 महिनापछि उत्पादन लिनको लागि तयार हुन्छ। त्यसैले हामीले थोरै लगानी थोरै मेहनतबाट जिरा खेती गरेर धेरै आम्दानी लिन सक्छौँ, धेरै पैसा कमाउन सक्छौँ, हाम्रो ठुलो आम्दानीको स्रोत बन्न सक्छ। अहिले नेपालको थोरै क्षेत्रहरूमा मात्रै जिराको खेती गरिएको छ। अब हामीले यसलाई व्यावसायिक रूपमा खेती गर्ने हो भने यो बालीबाट हामीले धेरै पैसा कमाउन सक्छौँ। अहिले बजारमा 1 केजी जिराको 400 रुपियाँसम्म किनबेच हुने गरेको छ। त्यसैले तपाईँले जिराको खेती गर्नुभयो भने यो मसला बालीबाट तपाईँले धेरै आम्दानी लिन सक्नुहुन्छ। तपाईँ एउटा नेपालको लागि सफल कृषक पनि बन्न सक्नुहुन्छ।
यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिनुपर्ने समय भइसकेको छ। तपाईलाई कार्यक्रम हाम्रो कृषि कस्तो लाग्यो? तपाईले आफ्ना विचार अनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। खेतीपाती तथा पशुपालनका समस्या भएमा पनि हामीलाई टिपाउन सक्नुहुनेछ। सम्बन्धित विषयका विज्ञसँग समस्याको समाधान खोज्नेछौँ। यसका लागि हाम्रो फोन नम्बर 011 40 11 36 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम हाम्रो कृषिको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा महत्त्वपूर्ण जानकारी लिएर पुनः आउने नै छौँ। कार्यक्रमको अन्त्यमा यो कृषि सम्बन्धी गीत छोड्दै आजको कार्यक्रमबाट तपाईँकै साथी म चण्डिका नेपालीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
मरिजाने जिन्दगीमा के होला के होला, नाचौँ गाउँ रमाउँ साथी दुई दिने यो चोला। मरिजाने जिन्दगीमा के होला के होला, नाचौँ गाउँ रमाउँ साथी दुई दिने यो चोला। यता घमाइलो उता घमाइलो, यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो। यही माटोको हावा मिठो, यही माटोको पानी, सात समुद्र पारीबाट ल्यायो मलाई तानी। यही माटोको हावा मिठो, यही माटोको पानी, सात समुद्र पारीबाट ल्यायो मलाई तानी। यता घमाइलो उता घमाइलो, यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो।
धन कमाउने आसमा माने विदेशमा गएको, रुन्छिनामा सधैँ यता ऋण सम्झी बाको। छोरा आउने दिन सम्झी एयरपोर्टमा गएको, 2 वर्षमा लिन जाँदा बाकसमा आएको।
रहर हुन्न कसैलाई नि विदेशमा जान, रात दिन काम गर्दा यहाँ पुग्दैन नि खान। सधैँभरि बन्द हडताल हुँदैन नि कमाइ, ठुला ठालु मात्रैलाई छ यो देशमा रजाइ। यता घमाइलो उता घमाइलो, यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो। गाउँले भेष गाउँले जीवन मेला पात जाँदा, पिज्जा बर्गर भन्दा मिठो मोही र मकै खाँदा। गाउँले भेष गाउँले जीवन मेला पात जाँदा, पिज्जा बर्गर भन्दा मिठो मोही र मकै खाँदा। यता घमाइलो उता घमाइलो, यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो। बुढापाका कुरा गर्छन् चौतारीमा बसी, गाउँघर शून्य भयो सबै विदेश बसी। बुढापाका कुरा गर्छन् चौतारीमा बसी, गाउँघर शून्य भयो सबै विदेश बसी। यता घमाइलो उता घमाइलो, यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो, म त हजुर